भन्नुभयो यागेश भट्टराईज्यूले भन्नुभयो यहाँ जसरी पनि बन्छ भनेर।
यागेश भट्टराई माननीय म भन्दिनँ, यो नेताहरू माननीयको तपाईँ शब्द नलाख्नुहोस्।
के त माननीय हो त त्यसो भने माननीय नभएर?
यस्तो माननीय जनताको नेता, जनताले पठाएको डेमोक्रेसीको अर्थ के हो? जनताद्वारा जनताले बनाइने जनताका लागि होइन त। यहाँ त एक दुईजना पुँजीपतिका लागि सिङ्गो सरकार जनताको छातीमा गोली हानेर हिजो त्यही यागेश भट्टराई भोट दिने जनतालाई यहाँ ताकी ताकी छातीमा गोली हान्ने हामी नेता मान्दैनौँ।
होइन, उहाँले भन्नुभएको छ यहाँको जनताले हामीलाई केबल कार बनाऊ भनेर।
यहाँ हामी भन्छौँ उहाँहरू नेता होइन, हामी दलाल, दलाल पुँजीवादी निरङ्कुश तानाशाहको उहाँ चाहिँ लिडर हो।
होइन, उहाँले भन्नुभएको छ त, यागेश भट्टराईज्यूले माननीयज्यूले भन्नुभएको छ
हामी तिनीहरूलाई नेता मान्दैनौँ, माननीय भन्दैनौँ, माननीयको अर्थ छैन।
यहाँका जनताहरूले हामीलाई केबल कार बनाउनुहोस् भनेर अनुमति दिनुभएको छ भनेर भन्नुभएको छ।
छैन, दुई चारजनाले भन्नुभएको छ कर्फ्यूको घेराभित्र राखेर तनाव दिएर होइन, टर्चर दिएर रातारात घेराबन्दी गरेर बोल्छस् कि बोल्दैनस्?
होइन, उहाँले भन्दा हुन्छ ताप्लेजुङवासीले के भन्छ केबल कारले भन्छ भनेर नारा लगाइसक्नुभयो उहाँहरूले।
यहाँ खुला रूपमा छैन, स्वतन्त्र रूपमा होइन। त्यो दुई चारवटा त्यो खोक्रो नाराले विषयवस्तु बस्न सक्दैन।
होइन, तपाईँहरूको चाहिँ राम्रो नारा उहाँहरूको खोक्रो भन्ने हुन्छ त?
त्यो दुई चारजना होइन, खोक्रो हेर्नुपर्छ विषयवस्तु कहाँसम्म हो।
कसरी खोक्रो त?
यसो उहाँहरूले भनेको मैले भनिहालेँ नि, प्राकृतिक धार्मिक क्षेत्रमा होइन केबल कार राखेर त्यहाँका हजारौं किसिमका नेपालमा पाइने विश्वमा पाइने 32 प्रकारका लाली गुराँस मध्ये 28 प्रकारका ताप्लेजुङमा यहाँ पाइन्छ।
हो,
म प्रकृति सम्बन्धी फेकोफन महासंघमा पनि काम थुप्रै वर्ष गरेको, किताबमा पनि त्यसले गर्दा ढाल्यो।
होइन, यो सबै रुखहरू ढलिसक्यो त। त्यसो भने त तपाईँहरू टुलु टुलु हेरेर बस्नु भएको छ।
अब कर्फ्यू गरेर राख्नु भएको छ।
खोइ तपाईँहरूले त माखु मार्न सक्नु भएन।
अब हाम्रो त शान्तिपूर्ण हो, शान्तिपूर्ण आन्दोलन माको होइन।
होइन, तपाईँहरूले भन्नुहुन्छ नि त, तपाईँहरूले भन्नुहुन्छ हामी कुनै हालतमा हजुर
हामीले यहाँ चाहेको भए हामी दोहोरी भिडन्त गर्थ्यौँ, तर अब हामी भनेको शान्तिपूर्ण, यो सार्वजनिक हो, यो उहाँहरूको घर पनि होइन, उहाँको नम्बरी जग्गा पनि होइन, उहाँको व्यक्तिगत पनि हुँदैन।
भनेपछि उहाँहरू सुन्नुहोस् न, होइन उहाँहरू त्यसो भने पैसा तपाईँ उहाँहरूले यसरी उफ्रे हो, बुरुक बुरुक यसरी यसरी उफ्रे हो।
एकदम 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 यसले उचालेको हो, यसो र यसोले बिगारे हो, सक्यो।
तपाईँहरू त्यसो भने त्यही खोज्नु भएको त तपाईँहरूले?
हामी त शान्तिपूर्ण, हामी त कस्तो छौँ भने घरको सर्पेमा होइन, हामीले खोजेको होइन।
होइन, त्यही खोज्नु भएको त यो उफ्रिँदा तपाईँहरूले के त?
हामी के छौँ भने पैसा संसाधन भनेको एउटा माध्यम मात्र हो। हामी यथार्थ धरातलमा रहेर नेपालको पहिचान संस्कृतिको हाम्रो पाथिभरा मुकुलुङलाई जसरी पनि ऐतिहासिक यो पृथक ठाउँ हो नेपालभरिकोमा, एकदम शक्तिको पीठ होइन। यहाँ भएका आशाहरू इच्छाहरू मागेर सन्तान नहुनेले यहाँ आयो भने भाकल गरेर सन्तान प्राप्ति हुने, जागिर नहुनेले जागिर हुने, स्वास्थ्य नभएकोले स्वास्थ्य प्राप्त गर्ने, विशेष यो भनेको नेपालकै भन्नुपर्छ, पूर्व अथवा नेपालकै पूर्वमा पर्ने शक्तिको अत्यन्तै धेरै पीठ हो। अनि यहाँ नेपाल सरकारले अथवा यहाँनिर भएको छ, एकदम भएको छ।
होइन, तपाईँको इच्छा कामनाहरू पुरा भएको छ यहाँ आएर? होइन, भएको छ। के के पुरा भयो त ल भन्नुहोस् त।
मेरा इच्छाहरू मेरा परिवारका भएको छ। मेरो परिवारमा सुख शान्ति, भाइहरूले जागिर खानु भनेको थियो, खाएको छौँ, रोगी भएको छैनौँ, बिरामी भएको छैनौँ। पटक पटक यहाँ आइरहँदाखेरि जस घर परिवार बाल बच्चाहरू अपाङ्ग अन्त कोही पनि छैन। एकदम अत्यन्तै धार्मिक क्षेत्र हो नि त यो त, सांस्कृतिक क्षेत्र हो नि त।
होइन, तपाईँको कामना कसरी पुरा भयो? मनोकामना?
कामना त शक्ति दिएपछि माग गरेपछि पाइन्छ भन्ने अब आस्था विश्वास पनि छ र माताको धेरै शक्ति छ। यागेश भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यागेश भट्टराई ताप्लेजुङ जिल्ला निषेध छ, निषेध छ, निषेध छ। यागेश भट्टराईलाई ताप्लेजुङ जिल्ला निषेध गरौँ, निषेध गरौँ, निषेध गरौँ, निषेध गरौँ, निषेध गरौँ, निषेध गरौँ, निषेध गरौँ। नालायक सिडिओ फिर्ता जाऊ, फिर्ता जाऊ, फिर्ता जाऊ। बागलुङ सिडिओ बागलुङ जाऊ, बागलुङ जाऊ, बागलुङ जाऊ। चन्द्र ढकालका मतियार होसियार, होसियार, होसियार। चन्द्र ढकालका केबल कारवादी मतियार होसियार, होसियार, होसियार। ताप्लेजुङ मुकुलुङ क्षेत्रमा केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता मार्ने विकास चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केबल कार खारेज गर, खारेज गर, खारेज गर। केबल कार खारेज गर, खारेज गर, खारेज गर। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। दुई दलीय गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुई दलीय गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केबल कार खारेज गर, खारेज गर, खारेज गर। केबल कार खारेज गर, खारेज गर, खारेज गर। पाथिभरा मुकुलुङ क्षेत्रमा केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सम्पूर्ण प्रकृति प्रेमी एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण संस्कृति प्रेमी एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ, एक हौँ, एक हौँ। मुकुलुङ पाथिभरा हाम्रो शिर हो, शिर हो, शिर हो।
हेर्नुहोस्, हेर्नुहोस्।
अनि तपाईँले पुरै कब्जा गर्नुभयो यो मुकुमलुङको केबल कार क्षेत्र, अब कसरी अगाडि बढ्छ यो आन्दोलन?
होइन, यो शान्तिपूर्ण हाम्रो आन्दोलन हो, राज्यलाई हाम्रो यो थ्रेट हो। मलाई लाग्छ यो अन्तिम थ्रेट हुन सक्छ। देशमा यो पहिचान अथवा मेन त नेपाली नागरिकको अस्तित्व समाप्त पार्ने किसिमको जुन कुटिल षड्यन्त्र भएको छ त्यस विरुद्धको आन्दोलन हो।
हो
तर शान्तिपूर्ण रहेको छ र आज राम्रो आन्दोलन हुन गइरहेछ। हामी सफल पनि भइरहेका छौँ। तर यहाँबाट हामी सबैको थ्रेट चाहिँ केपी ओलीको सरकारलाई नदी नाला बेच्न पाइँदैन, जनताको सार्वभौम अधिकारलाई हेप्न र बेच्न पाइँदैन।
हो।
त्यो 3 करोड आम नेपाली नागरिकको हक हित अधिकार लाग्ने यो मुकुमलुङ हो। त्यसकारण यो मुकुमलुङ अथवा पाथिभरालाई बेच्ने कुरा, एउटा व्यक्तिलाई धनी बनाउने कुरा सम्भव छैन। अनि नेपालमा सबैभन्दा निरन्तर हामीलाई गरिब बनाउने क्रियाकलाप भइरहेको छ।
होइन, यो शान्तिपूर्ण आन्दोलन अब फर्किनुहुन्छ कि तपाईँले केबल कार निर्माण क्षेत्र कब्जा गरिसक्नुभयो, अब के हुन्छ, कस्तो हुन्छ?
यो हाम्रो आज भने आज हाम्रो थ्रेटको कार्यक्रम हो। अब हामी आवश्यकता पर्यो भने मलाई लाग्छ यो देशमा फेरि पनि आम नेपाली नागरिकहरूले नचाहँदा नचाहँदै फेरि पनि दुःख पाउने हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ।
हजुर हजुर,
वास्तवमा चाहिँ सरकारले यतिको जननागरिकको आवाज उठिसकेपछि स्वत यो केबल कार खारिज गर्नुपर्ने र उसले चाहिँ आफ्नो परियोजना फिर्ता गर्नुपर्ने हो, तर उसले त्यसलाई ध्यान नदिएको हुनाले यो आन्दोलन गर्नु परेको छ। पछिल्लो आन्दोलन मलाई लाग्छ यसले फेरि पनि देशलाई गृहयुद्धतर्फ धकेल्ने हो कि भन्ने हामीलाई चाहिँ एक किसिमको भान भएको छ।
शान्तिपूर्ण होस् आन्दोलन, आन्दोलन शान्तिपूर्ण होस्।
आजको शान्तिपूर्ण आन्दोलन हो। काठमाडौँलाई यो खुट्टा हल्लाएर बस्ने तिनीहरूलाई हाम्रो के सन्देश छ भने गरिब मार्ने काम नगर। अहिले तपाईँ पनि हामी पनि रबिम शेर्पा पनि तपाईँ पनि कोही धनी छैनौँ। हामीलाई निरन्तर गरिब बनाउने यो सरकार हो। यो दलाल पुँजीवादी सरकार विरुद्धको यो आन्दोलन पनि हो। यो यति मात्रै होइन, यो देश रूपान्तरण गर्ने आन्दोलन हो, देशको मुहार फेर्ने आन्दोलन हो। त्यसकारण एउटा गायक आनन्दले गीत राखेको विश्वव्यापी आफ्नो भ्रमणमा डुलिरहेको मान्छे पनि आज मुकुन्द र आफ्नो अस्तित्वका निम्ति म आइपुगेको छु काठमाडौँबाट। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सरकारलाई हामीले थ्रेट दिनुको कारण तपाईँको पनि अधिकार हो, मेरो पनि अधिकार हो, किनभने यो देश हामी सबैको हो। यो झन्डामा, राष्ट्रिय झन्डामा, यो तपाईँको नेपालको नक्सामा सबै आदिवासी जनजातिको, 3 करोड नेपालीको सबै धार्मिक र जातिहरूको सुन्दर मुहार र मुस्कान झल्किनु पर्दछ। अहिले एउटा मात्रै जातिको धर्म, भाषा, संस्कृति उपनिवेश गर्ने काम निरन्तर भइरहेको छ सङ्घीय गणतन्त्रमा पनि। त्यसले गर्दा यसलाई शीर्षक ठिक भए पनि सङ्घीय गणतन्त्रको व्यवहार ठिक नभएको कारणले गर्दा यसलाई जलाउन जरुर छ। यस्ता चन्द्र ढकाल जस्तोलाई अब रोडमा यस्ता दलाल पुँजीपतिहरूलाई एक्लै मात्रै धनी बन्न खोज्नेलाई, देश बेच्न खोज्नेहरूलाई सडकमा ल्याएर नघिसारिकन हाम्रो मुक्ति सम्भव छैन। निरन्तर हामी ओह्रालो मात्रै यात्रा गरेको नेपालीहरूलाई अध्यारो मात्रै धकेलो कुरा चल्न परेर हेर्न सक्दैनौँ। साथीहरूलाई म पत्रकार साथीहरूलाई पनि यो सजग रहन निमन्त्रण अथवा सुझाव अथवा सल्लाहका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
भनेपछि यो शान्तिपूर्ण आन्दोलन आज यतिकै रोकिन्छ होइन त?
आजको यो अन्तिम मैले भने यो मलाई लाग्दछ अन्तिम हुन त हाम्रो माथिल्लो निकाय छ, उहाँहरूको मिटिङ बस्छ, तर के भने यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा पनि अझै पनि व्यवस्था गरिएको छ। यतिका वास्तवमा काठमाडौँले हामीलाई सन्देश दिइसक्नुपर्ने हो। हामी के नेपाल बाहिरका हौँ कि नेपालमा फेरि तपाईँको गृहयुद्ध मात्रै होइन, देश टुक्राउन मन पराएको केपी ओलीले के हामीलाई इन्डिया र चाइनामा चाहिँ तपाईँ विलय गराउन खोजेको हो? यो चुनौतीपूर्ण कुरा आएको छ। त्यसले गर्दाखेरि संसारमा के पनि बुझ्नुहोस् भने पत्रकार साथीहरू, जनता मिचेर कहीँ पनि सरकार सफल भएको छैन, तपाईँले देखिरहनु भएको छ। अहिले बङ्गलादेशको कहानी तपाईँले 2-3 महिना मात्रै हुँदैछ, त्यहाँ लखेटिएको छ। अब मलाई लाग्छ यो दलाल राज्य सत्ता अब लखेटिने बेर छैन। त्यो क्रान्तिको यहाँबाट अर्को क्रान्ति आज उद्घोष भएको छ, सुरु भएको छ। यो एउटा मलाई लाग्छ डरमर्दो कुरा चाहिँ नेपाली जनतालाई दुःख नदिउँ भन्दा पनि फेरि पनि दुःख पाउने हो कि भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको छ। किनभने सरकारले टेरेन। अब यहाँ शान्तिपूर्ण हाम्रो आन्दोलनलाई आज टेरिरहेको छैन भनेपछि सरकारले हतियार खोजेको हो कि हतियारको युद्ध गर्न खोजेको हो कि, यो हामीलाई संशय पैदा भएको छ। यो यतिखेर हतियार उठ्यो भने त्यो सम्पूर्ण जिम्मा यो सरकार हुनेछ। यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु।
महोदय, केन्द्रीय सरकार जनता जनता बीचमा झडप गराउँदै आन्दोलित बनाउँदै राज्य सत्ता शक्ति प्रहरी प्रशासनको सहयोग सशस्त्र फौजको बलबाट चर्को दमन गर्दै जबरजस्ती पवित्र भूमि मुकुमलुङमा केबल कार बनाउँदैछ।
सरकारमाथि नै प्रश्न छ र शङ्का छ। सभामुख महोदय, नो केबल कार समूह, मुकुमलुङ संरक्षक सङ्घ संस्था, धार्मिक संस्थाहरूले शान्तिपूर्वक आवाज, ध्यान आकर्षण, ज्ञापन पत्र, सार्वजनिक सूचनाको माध्यमबाट केबल कार बनाउनु हुँदैन भन्दै आन्दोलन गर्दै आइरहेको थियो। यति हुँदाहुँदै बलजस्ती जबरजस्ती केबल कारको निर्माणको काम सशस्त्र बलको क्याम्प राखेर अगाडि बढाइयो सरकारले र माघ 12 गतेको घटना सरकारले घटायो। घटनापछि वार्ता टोली बनाउने भनेर सहमति गर्यो, तर केबल कारको काम न त रोक्यो, सशस्त्र बल नै न फिर्ता लियो, न त वार्ता टोली नै बनायो सरकारले। सभामुख महोदय, फेरि हिजो फागुन 8 गते शान्ति पदयात्रामा सहभागी मुकुमलुङ बचाउ अभियन्ता माथि दमन भएको छ र आज पनि दमन भइरहेको छ र मुकुमलुङ क्षेत्र अहिले युद्धभूमिमा परिणत भइरहेको अवस्था छ। दुवैतर्फबाट भिडन्तमा घाइते भएका छन्। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु र केन्द्र सरकारले तुरुन्तै केबल कार निर्णय खारिज र फिर्ता लिन र सशस्त्र फौजको क्याम्प समेत फिर्ता लिन म सभामुख महोदय मार्फत केन्द्रीय सरकारलाई जोरदार माग गर्दछु र हिजो भएको मुकुमलुङमा भएको घटनाप्रति घोर निन्दा र भर्सना गर्दछु। धन्यवाद।